मलाई त एकदम रमाइलो लाग्यो। सौगात सरलाई कस्तो लाग्यो कुन्नी?
सकिनँ कि यस्तो झुर गर्दो रहेछु मैले त्यसरी चाहिँ होइन।
अब यस्तो हुँदो रहेछ, राम्रो भएपछि खासै त्यो अप्रोच नै नआउँदो रहेछ। पैसै भएन क्या मसँग, भनिदेऊ न दादाहरूलाई भनेर भयो नि गरिदेऊ न, पैसा हालिदियो भनेको।
के गर्नु पर्यो भन्दा के त
अलि यस्तो यस्तो गर्छ, कनाउँछ, जुम्रो सुम्रो मार्छ। ल म
ल हो त ल फिल्मको नाम नभन्ने त्यस्तो नाम। नमस्ते, म कलाकार सौगात मल्ल।
नमस्ते, म कलाकार गरिमा शर्मा,
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ
अनलाइन खबरको ओके मस्ती talk.
ओके मस्ती टक।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
Hello everyone, नमस्ते सबैजनालाई। अनलाइन खबरको ओके मस्ती टकमा स्वागत छ। म छु प्रतीक्षा रिजाल। आज हाम्रो ओके मस्ती टकमा मस्ती गर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीका दुईजना मस्ती आइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ हाम्रो जेठ 23 गतेदेखि रिलिज हुन लागेको फिल्म जन्ते बाख्राका दुईजना कलाकार। एकजना हुनुहुन्छ एकदमै सुन्दर नायिका र एकदमै ह्यान्डसम नायक आज मसँग हुनुहुन्छ। सो उहाँहरूलाई स्वागत गरौँ। गरिमाजी, ओके मस्ती टकमा स्वागत छ।
Thank you so much, thank
सौगातजीलाई पनि।
हस्, thank you, धन्यवाद।
अनि सौगातजी, पाउनुभयो त तपाईँले गरिमालाई आफ्नो बनाउन?
हजुर, यो चाहिँ जेठ 23 गते हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
ओके, गरिमाले चाहिँ रोज्नु भयो कि नै कसलाई? उहाँले पनि अब त्यही नै जेठ 23 गते नै भन्नु नि होला हुन त।
अहिले हामीलाई एकदम सजिलो भएको छ, कुनै प्रश्नको उत्तर अलिकति गाह्रो भयो जस्तो लाग्यो भने हजुरहरूले फिल्म हेर्नुपर्छ जेठ 23 गते भनिदिइहाल्यो, सकियो।
अनि त्यो अब मेन चिजै खोलिदियो भने त दर्शकहरूलाई एउटा होइन जुन रहन्छ त्यो कुरा त्यो हेर्न मजा आउँदैन नि त, अनि त्यही भएर
ओके, हामी अब जन्ते बाख्रोमै छौँ। सो कस्तो रह्यो त जन्ते बाख्रोको हाम्रो सुटिङहरू, कस्तो रह्यो तपाईँहरूको दुईजनाको एकअर्काको काम गर्दाको अनुभवहरू?
मलाई त एकदम रमाइलो लाग्यो। सौगात सरलाई कस्तो लाग्यो कुन्नी?
होइन रमाइलो लाग्यो मलाई पनि। अब भनौँ न क्यारेक्टर पनि त्यस्तै खालको थियो होइन, अनि त्यो भएको हुनाले पनि मलाई आफूलाई पनि सहज थियो जस्तो लाग्छ। अनि अब ऊ दुई तिनजना अब भनौँ न एक्ट्रेसहरू अहिले नयाँ नयाँ भन्दा बाहेक अरू सबैजना नै भनौँ न पहिलाकै थियो ग्रुप हाम्रो होइन। त्यो भएको हुनाले अब सिमोस दाई त्यतिकै पनि हुनुहुन्थ्यो। रमाइलो लाग्यो मलाई सबैजनासँग काम गर्दाखेरि, छिटो एकदम छिटो समय बितेको जस्तो पनि भयो होइन, छिटै फिल्म सके जस्तो भयो। अनि हामी त्यहाँबाट चितवन पनि गयौँ होइन, त्यो एउटा छुट्टै रमाइलो भयो सबैसँग काम गर्दाखेरि, मिलिजुली सबैजनाले काम गऱ्यौँ, एउटा राम्रो फिल्म बनेको जस्तो लाग्छ मलाई चाहिँ। त्यति।
ओके, दुवैजनाको पहिलो सहकार्य होइन, गरिमालाई सौगातजी कस्तो लाग्यो काम गर्दाखेरि?
एकदम सहज मान्छे। अब धेरैजनाले चाहिँ मलाई पहिला भन्नुभएको थियो कि सौगात सर त बोल्नु हुँदैन, एकदम अप्ठ्यारो हुन्छ काम गर्नको लागि, को एक्टरसँग कम्फोर्टेबल नै नभएपछि त अब हाम्रो त रोमान्टिक सिन्सहरू होला, अब त्यसमा त त्यो कसरी त्यो केमिस्ट्री देखाउने भन्ने डर थियो क्या मलाई। तर सबै कुरालाई रङ प्रुभ गर्दै भए एकदम भयो, अनि खुलेर कुराहरू पनि गर्नुहुन्थ्यो, अनि धेरै कुरा चाहिँ अब गाइडेन्सको कुरा पनि एकदम धेरै दिनुभयो, यसरी यसरी गर, म त नयाँ छु नि त। अनि उहाँले जुन एउटा आफू मभन्दा भएको एउटा दायित्व हुन्छ त्यो चाहिँ मजाले निभाउनु भएको छ। एकदम मिजासिलो मान्छे, एकदम सरल मान्छे। अनि रमाइलो पक्ष चाहिँ उहाँले कस्तो इनोसेन्टली एकदम हुन्छ नि ह्युमर फालिरहनु भएको हुन्छ क्या, सेन्स अफ ह्युमर एकदम राम्रो छ उहाँको।
कस्तो ह्युमरहरू
जस्तै नपत्याउँदो तरिकाले हँसाउनुहुन्छ क्या उहाँले।
अहिले पनि हँसाउनुहुन्छ। अब सौगातजीलाई पहिलोपटक गरिमासँग काम गर्दा कस्तो लाग्यो, गरिमाको आनी बानीहरू?
सबभन्दा पहिला त सहज लाग्यो मलाई एकदमै काम गर्न होइन। म आफू पनि त्यति साह्रो छिटो नमिलिहाल्ने, अलिकति समय लाग्ने। तर अब कस्तो भयो भन्दाखेरि अगाडि हामी कति समय हामीले अगाडि बस्यौँ नि वर्कसपहरू, त्यो समय बितायौँ, त्यसले गर्दाखेरि चाहिँ नि सजिलो भइहाल्छ। त्यसरी अब गाह्रो हुने होइन मलाई पनि। सुरुमा मलाई गाह्रो हुने हो होइन, मलाई पनि अप्ठ्यारो लाग्छ त्यो। तर अब हामीले त निकै समय बितायौँ अगाडि, त्यो भएपछि अलिकति चिनिसकेपछि चाहिँ नि आफै सजिलो हुँदै आउने रहेछ कि।
उहाँलाई वर्कसपमा हामीले सोधेको थियौँ कि सौगात सर हजुर खुल्नुहुन्न, हजुर यस्तै नै हो। अब एक दुई दिनसम्म चाहिँ उहाँ अझै एकदम आफूभित्र अब इन्ट्रोभर्ट नेचर उहाँको देखिरहेको थियो। अनि हामीले सोध्थ्यौँ, म मेरो साथी थियो रुषा, उसले अझ बढी हजुर यस्तै हो सौगात सर, हजुरलाई कस्तो त्यो नहाँस्ने मान्छेलाई मलाई हँसाउनु मन लाग्छ अथवा नबोल्ने मान्छेलाई बोलाउनु मन लाग्छ भनेर हामी त्यो रमाइलो कुराकानी उहाँसँग गरिरहेको हुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो आज अलिअलि खुल्दैछ, अब भोलि पर्सि अलिअलि खुल्दै जानेछ भन्दै हुन्थ्यो।
बिस्तारै
एक्सपेक्टेसन्स अनुसार के हुनुभएपछि?
रमाइलो हुनु भएपछि।
ओके, हामी फिल्ममै अब हामी फिल्मकै कुराकानीमा छौँ। सो एक फेरि फिल्मकै क्यारेक्टरमा जाउँ न, हामी कमल र सम्झनामै जाउँ। कमलले कसरी फकाउनु भएको थियो सम्झनालाई, त्यही एक फेरि हेरौँ न हामीले।
कसरी फकाउनु भयो?
कमल नै भनेर तपाईँ कुनै मुभीको डायलग जसरी कसरी फकाउनु भएको थियो?
डायलगहरू त म आफै भन्दिनँ आफ्नो फिल्मको, मैले त सुन्ने मात्रै हो आफ्नो अरूहरूले भनेको।
के एक्टिङ गरेर हेरौँ न, के रोल
ओहो, मलाई चाहिँ म आफै त्यस्तो सक्दै सक्दैन। एक दुईचोटि अगाडि ट्राई गरेँ, मलाई आफूले हेरेको म हेर्नै सकिनँ कि यस्तो झुर गर्दो रहेछु मैले त्यसरी चाहिँ होइन। अनि मलाई चाहिँ नि त्यो यसरी हेर्दाखेरि मलाई सुहाएन जस्तो लाग्यो आफूलाई, अनि मैले यस्तो गर्न छोड्नुपर्छ होला जस्तो लाग्यो, त्यस कारण मैले कहिले पनि गर्दिनँ।
कुरा घुमाउनु भयो उहाँले चाहिँ, बाँच्न खोज्नु भयो चाहिँ अहिले।
होइन, तपाईँले अरूमा पनि विचार गर्नु होला, मैले त्यसरी भनेको चाहिँ तपाईँले पाउनुहुन्न होला, त्यो आफैलाई गाह्रो लागेर हो कि जुन कुरा आफूलाई अब मनै पर्दैन होइन, अप्ठ्यारो फिल भइरहेछ भनेपछि सबैलाई अब सरी भन्नुपर्छ त्यसको लागि जस्तो लाग्छ।
सम्झनाले फकाउनुहुन्छ त कमललाई कुनै मुभीको डायलग, रियल एक्टिङ हेरौँ न उहाँको, आज लाइभ नै हेरौँ न।
त्यस्तो मैले फकाउने डायलग नै छैन। म त खासै अब मेरो आफ्नै नेचर एकदम सरल र इन्ट्रोभर्ट भएको हुनाले म चाहिँ एज ए क्यारेक्टर म खासै धेरै बोल्दै बोल्दिनँ। अब यसमा चाहिँ कमलकै पहल छ, अब कमलै नबोलेपछि एकैचोटि जेठ 23 गते हामी हेर्छौँ एकअर्काको डायलग के छ भनेर, रमाइलो डायलगहरू।
डायलग
तर अब हामीले ट्रेलरमा राखेको डायलगहरू चाहिँ दर्शकहरूले मन पराइदिरहनु भएको छ। जुन हेर्न रात नै कुर्नु पर्दो रहेछ, अनि चोट खाएकी केटी होइन खोट नभएकी केटी, चोट खाएकी केटी होस् खोट नभएको के थियो यस्तै के थियो
होइन, खोट नभए कि म आफै बिर्सेको, चोट नखाए
यस्तै यस्तै थियो, चोट खोटसँग रिलेटेड थियो। अनि यो डायलगहरू चाहिँ दर्शकहरूले मन पराउनु भएको छ। अझ योभन्दा मिठो मिठो डायलगहरू फिल्ममा छ, फिल्ममा अझै इन्जोय गर्नुहुन्छ।
ओके, सौगातजीले रियल लाइफमा पनि आफ्नो आमाले मन पराउने केटी खोज्दा गाह्रो भएको हो?
होइन, त्यस्तो होइन। अब त्यसको लागि समय नआएको भन्छु म चाहिँ नि होइन। अब आफैले सोचे जस्तो पनि हुँदैन, हेर्दै जाने हो, जहिले आफूले सहज फिल हुन्छ तहिले नै गर्ने जस्तो लाग्छ। अब त्यसमा सबैजना अब भनौँ न त्यस्तो भन्नुहुन्छ, कसलाई कसले भन्दैन र होइन, मम्मी बाबा भएपछि छिटो बिहा होस् भन्ने त कसलाई हुँदैन र। तर त्यस्तो हतार पनि गर्न भनेर मलाई त्यस्तो प्रेसर पनि दिनुभएको छैन र जुन दिन आउँछ त्यो दिन त अब आइ नै हाल्छ नि। हजुर,
तर अडियन्सले चाहिँ अब छिट्टै नै जन्ते बाख्रो खुवाउनु पऱ्यो सौगातजीले पनि भन्दै हुनुहुन्थ्यो, कमेन्टमा देखेको थिएँ मैले त्यो।
अहिलेको लागि चाहिँ नि यो 23 कमलेको जन्ते बाख्रोले चित्त बुझाउनु पऱ्यो अहिलेको लागि चाहिँ।
कमलेको जन्ते बाख्रो।
ओके, गरिमाजी तपाईँ यति राम्रो हुनुहुन्छ होइन, रियल लाइफमा पनि त्यस्तै मरिहत्ते गर्ने केटाहरू छन् होला नि त होइन आफ्नो लाइफमा?
अब यस्तो हुँदो रहेछ, राम्रो भएपछि खासै त्यो अप्रोच नै नआउँदो रहेछ क्या, यसको पहिले नै होला भन्ने जस्तो लाग्ने, त्यही भएर अहिलेसम्म म त सिङ्गल नै छु।
अहिलेसम्म कसैको अफर नै आएन, कोही फकाउन नै आएन?
अब फकाउनेलाई मलाई खासै मन पर्दैन, अब मलाई मनपर्ने ऊ फकिँदैन, मलाई फकाउन आउँदैन, त्यही भएर यो अलिकति ब्यालेन्स मिलिरहेको छैन।
ब्यालेन्स।
बिहे नै गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको केटालाई चाहिँ तपाईँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ? अब कस्तो खालको केटाले कसरी एप्रोच गर्यो भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ? अब
म त कमल जस्तै केटा एक्सेप्ट गर्छु। अब परिवारलाई एकदम माया गर्ने, आमालाई माया गर्ने, अब त्यो भयो भने उसले उसको परिवारलाई पनि माया गर्छ, मेरो परिवारलाई पनि माया गर्छ, गाउँ समाजमा राम्रो आफ्नो एउटा छवि बनाएको, सबैलाई सहयोग गर्ने, यस्तो केटा कसलाई चाहिँदैन र? म त कमल जस्तै केटा चाहियो मलाई। सम्झनाले पाएँ, अब गरिमाले पाउनु बाँकी।
सम्झनाले पाइसक्यो। ओके, सौगातजीले पनि अब कस्तो केटी पायो भने चाहिँ तपाईँले अब बिहे गर्ने?
कस्तो केटी पायो भने बिहे गर्ने? मैले यसरी दिमागमा लिएकै छैन अहिले त अब होइन। अहिले यस्तो भनौँ न यस्तो होस् भन्ने मैले त्यसरी कल्पना चाहिँ नि गरेको छैन यो विषयमा चाहिँ नि। त्यस्तो कल्पना गरेर पनि त्यसरी भइहाल्ने पनि होइन होइन। अनि त्यही भएर अहिले त्यतिकै छोडिदिइरहेको छु। अनि के हुन्छ कसो हुन्छ त्यो चाहिँ नि समयले नै गर्छ होला। अहिले चाहिँ नि यस्तो होस् भनेर चाहिँ नि मैले त्यस्तो केही भनेको छैन।
अहिलेसम्म पाउनु भएको छैन।
अब अहिलेसम्म त पाएको हो त तपाईँ सबैलाई थाहा भइहाल्थ्यो होइन। अब छिटै हुन्छ होला भन्ने मानौँ। हजुर हजुर।
ओके, हामी मस्ती टकमा छौँ। सुरुमा एउटा गेम सेगमेन्ट छ हामीसँग, त्यो गेम खेलिहालौँ न है रमाइलोको लागि। गेम छ स्टिल it. मैले केही मान्छेहरूको नाम भन्छु तपाईँहरूलाई, उहाँहरूदेखि केही चोर्नु पऱ्यो भने के चोर्नुहुन्छ र किन? ओके, चोर्नु पऱ्यो,
चोर्ने कुरालाई के भन्छ, इन्करेज गर्ने भयो है यो चाहिँ।
अब बढावा दिने होइन।
चोरी एकदम के भन्छ नराम्रो कुरा हो। इन्सपायर हुने, लिने
लिनु पऱ्यो भने भनौँ न, चोर्नु भन्दा नि। ओके, गरिमाबाटै सुरु गरौँ है। गरिमालाई सुरुमा सौगातजीबाट केही चोर्नु पऱ्यो भने के चोर्नुहुन्छ?
अभिनय, उहाँको मिहिनेत। एकदम छोटो छोटो उत्तर दिनु पऱ्यो नि कि त्यसलाई इलाबोरेट गर्नु।
किन किन पनि?
अब उहाँ त एक्टिङको बादशाह, मलाई त सौगात सर मलाई हुन्छ नि क्लास दिनु हजुरले भनेर भन्छु कि, अनि उहाँले होइन होइन मलाई त्यस्तो सिकाउने चाहिँ अलि आउँदैन, तर म जानेको कुरा चाहिँ भनिराख्छु भन्नुहुन्छ। त्यही भएर मलाई अभिनय नै सिक्नु मन छ उहाँबाट चाहिँ।
ओके, यस्तै हाम्रो अर्को एक्टर विपिन कार्कीदेखि।
उहाँ पनि अभिनय एकदम राम्रो छ, उहाँको प्रोजेक्टहरू कस्तो राम्रो राम्रो प्रोजेक्टहरूमा उहाँ अनुबन्धित हुँदै हुनुहुन्छ नि त। सो त्यस्तो त्यस्तो राम्रो प्रोजेक्टहरूमा चाहिँ उहाँको पेयरिङको रूपमा म पनि काम गर्न पाऊँ भन्ने छ।
ओके, अहिले तपाईँले काम गरेको हाम्रो कुसुम शर्मादेखि।
कुसुम शर्मादेखि उसको त अब इन्गेजमेन्ट भइसक्यो, मलाई पनि त्यसै अब राम्रो माया गर्ने एकजना वर चाहियो। अहिले होइन, लाइक बिहे गर्ला होइन, तर भयो हुन्थ्यो भन्ने छ। अब राम्रो कुरा चाहिँ
ओके, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीदेखि चोर्नु पऱ्यो भने के चोर्नुहुन्छ तपाईँ?
उहाँको भाषा गर्ने शैली अलिकति हुन्छ नि, त्यसलाई फनियर वेमा अलिकति इन्गेजिङ बनाएर उखान टुक्काहरू मिसाएर त्यो एकदम अब दर्शकहरूलाई सुन्नलाई पनि अलिकति इन्गेजिङ लाग्छ नि त, त्यही भएर अब उहाँको बोल्ने शैली,
ओके, रिसु धमलादेखि के चोर्नुहुन्छ?
उहाँको इनर्जी, जसरी उहाँले टाइम अब भन्नुहुन्छ, उहाँले बिहान 4 बजेदेखिबाट म व्यस्त हुन्छु भन्नुहुन्छ, म चाहिँ त्यो व्यस्त भएको मेरो अनुहारमा देखिन थाल्छ। लाइक हुन्छ नि अलिकति म हेक्टिक भयो अथवा भोक लाग्यो भने मलाई अनुहारमा देखिन थाल्छ, तर उहाँको जुन इनर्जी छ त्यो ममा आयो भने त त्यो म त फेरि खतरा गर्छु होला जस्तो लाग्छ।
ओके, सौगातजी, अब तपाईँलाई पनि सुरुमै अब गरिमाबाट केही चोर्नु पऱ्यो भने तपाईँ के चोर्नु?
ऊबाट अब उसको जुन उसले आँट गर्यो होइन, कहाँदेखि अब उसलाई अभिनय गर्न थियो होइन, बिस्तारै बिस्तारै उसले जुन पाइला चाल्दै अहिले यहाँसम्म पुग्यो, त्यो आँटलाई चाहिँ नि मान्नुपर्छ। त्यसरी उसले जुन सफल हुँदै गयो नि त, अनि त्यो चाहिँ मलाई त्यो पार्ट चाहिँ राम्रो लाग्छ लिनुमा।
ओके, हाम्रो दया राईदेखि,
अब अभिनय नै भन्छु होइन, उसको अभिनय क्षमता नै मलाई राम्रो लाग्छ, मलाई मेरो मनपर्ने एक्टरमध्ये। हजुर।
निश्चल बस्नेतदेखि?
उसको डिरेक्सन गर्ने पक्ष त्योमा पनि ममा पनि त्यस्तै खालको भइदियो भने भन्ने जस्तो लाग्छ।
ओके, तपाईँलाई पनि केपी शर्मा ओलीदेखि के चोर्ने मौका पाउनुभयो भने के चोर्नुहुन्छ?
उसले भने जस्तै कुरा म भन्न चाहन्छु होइन, उहाँले चाहिँ नि जसरी ह्युमर राखेर एउटा कुरा गर्नुहुन्छ, जसले चाहिँ नि चोट लगाइहाल्दैन होइन, तर जे होस् हाँसेर एउटा रमाइलो कुराहरू जुन भन्नुहुन्छ हरेक कुराहरूमा सुन्दाखेरि रमाइलो लाग्छ उहाँको। हजुर, त्यो चाहिँ मलाई मनपर्छ। हजुर।
ओके, thank you. यो थियो हाम्रो सानो गेम सेगमेन्ट थियो एउटा। ओके, हामी ब्याक टु मुभीमै जाउँ। हाम्रो मुभी सुट गर्दाखेरि के के रमाइलो पलहरू, एकअर्कासँगको सहकार्यहरूलाई फेरि एकपटक स्मरण गरौँ न, के रमाइलो क्षणहरू।
हामी सुटिङ सकेपछि जङ्गल सफारी गएको थियो, त्यो चाहिँ मलाई एकदम रमाइलो लागेको।
जङ्गल सफारी गएको थियौँ।
पछि म अब चितवनकै भए तापनि म त्यत्रो लामो जङ्गल सफारी चाहिँ म अहिले गएको थिइनँ। अनि यो कुरा चाहिँ जुराइदियो जन्ते बाख्रोले, अझ मेनली त सौगात सरले ल जाउँ न त भनेर भन्नुभएको गर्दा पनि जान्न भन्नुभयो भए एक दुईजना मात्रै जाने कुरा हुन्थेन। सो उहाँले गर्दाखेरि नै जुरेको जस्तो लाग्छ। यो चाहिँ एकदम रमाइलो लाग्छ मलाई, घुम्न जान चाहिँ एकदम मन पर्यो त्यो टाइममा।
सौगातजीलाई।
त्यो पाटो चाहिँ नि मलाई पनि रमाइलो लाग्छ, किनभने जङ्गल मलाई पनि एकदम मनपर्छ होइन। म प्रायः जसो भनौँ न जान रुचाउँछु जङ्गल जहिले पनि होइन, मनपर्ने हुनाले पनि त्यो हामी त्यहीँ पुगिसकेपछि चाहिँ नि त्यो सम्भावना एकदमै थियो कि त्यहाँ हामी त्यहीँ थियौँ र त्यहाँ जान केही समय पनि लाग्दैन थियो। भनेपछि यो अवसर छोड्न मिल्दैन जस्तो लाग्यो, किनभने कहिले गइन्छ थाहा नै हुँदैन फेरि होइन। त्यो एउटा राम्रो समय जुरेको थियो र सबैजना सँगै जाँदाखेरि एउटा छुट्टै रमाइलो भएको थियो। हजुर।
तपाईँ दुवैजनाले एकअर्कासँग अब काम गर्दाखेरि एकअर्कालाई लागेको बानी, तपाईँले अब सौगातजीलाई के भन्नु पऱ्यो, उहाँको केही बानी हुन्छ नि, यो बानी चाहिँ अलि ठिक गर्नुलाई सजेसन दिनु पऱ्यो भने चाहिँ के सजेसन दिनुहुन्छ?
आमामामा, म त उहाँलाई सजेसन गर्ने ठाउँ त के, उहाँलाई त म केही भन्ने ठाउँै छैन, त्यस्तो छैन, त्यस्तो केही पनि छैन। उहाँ सबै कुरामा राम्रो हुनुहुन्छ। अब केही छैन नि, कस्तो नराम्रो बानी एउटा पनि नभएको हजुरको, एउटा त हुनुपर्ने त।
केही न केही त होला नि उहाँको पर्सनल बानीहरू नै
पर्सनल बानी त कसरी थाहा हुन्छ फिल्मको
भन्नाले।
होइन, एकछिन समयले म सोचिरहेको छु,
सुटिङको बेलामा? नराम्रो बानी के छ हजुरको ल भन्नु त? आफूले आफ्नो बानी भनौँ त।
अझ धेरै बोल्दै हुन्थ्यो,
अझ हो, अझ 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 धेरै खुले हुन्थ्यो, अझै अझ अझै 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 बोले हुन्थ्यो, अझै खुले हुन्थ्यो।
अझ धेरै खुले हुन्थ्यो त्यो चाहिँ होला
इन्टरभ्यूहरूमा म खासै बोल्न मलाई त्यो आफैलाई देख्न मन लाग्दैन भन्नुहुन्छ, अझै बोल्नु भए हुन्थ्यो जस्तो लाग्छ।
भन्नु।
ओके, सौगातजीलाई गरिमालाई के सजेसन दिनु पऱ्यो भने के सजेसन दिनुहुन्छ?
त्यही त उसले भने जस्तै त्यस्तो खासै भनिहाल्नु पर्ने त्यस्तो छैन होइन। जस मलाई चाहिने जति भनौँ न सबै कुराहरू उसमा त्यो छ जस्तो लाग्छ होइन। राम्रै जसरी सहजता ऊ होइन बोल्छ, अनि त्यो चाहिँ नि अब राम्रो छ। अब अभिनय सबै उसले राम्रो गर्दैछ होइन, भर्खर देखिरहेको छु मैले, यसमा पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले त्यो। अनि सबै कुरा राम्रो गरिरहेको छ। अब त्यस्तो भन्ने त अब त्यस्तो मलाई त केही आइडियै भएन, मलाई पनि साँच्चै भन्दाखेरि मैले राम्रै देखिराखेको छु उसको।
ओके, गरिमाजीलाई तपाईँले सँगै काम गर्दाखेरि हाम्रो 3-4 जना अरू एक्ट्रेस पनि हुनुहुन्थ्यो होइन, उहाँमध्ये एकदमै मिल्ने को हुनुहुन्छ अहिले?
मेरो त अब वर्कसपदेखिबाटै, यो फिल्ममा जोइन हुनुभन्दा अगाडिदेखिबाटै मेरो बेस्ट फ्रेन्ड नै रुषा थियो, जुन चाहिँ यो फिल्ममा पनि छ। अनि सायद ऊ र म यो फिल्ममा हुनुको एउटा हुन्छ नि जुन हाम्रो क्यारेक्टर छ त्यो चाहिँ हाम्रो इन रियल लाइफ पनि त्यो रिलेसनसिप भएको भएर चाहिँ हामीलाई ल यिनीहरू दुईजनालाई राख्यो भने चाहिँ यो सुहाउँछ है भनेर त्यो दुईवटा क्यारेक्टर चाहिँ हामीलाई दिनुभएको हो जस्तो लाग्छ।
के उहाँलाई एउटा के सानो फोन कल गरेर फ्रेङ्क गर्ने हो? रुसाजीलाई नै फोन गरेर ट्राई गरौँ न है। फोन गरेर उहाँलाई चाहिँ ल म त इन्टरभ्यू लिन आएको, यो पठाउ पनि पाइएन, आज त्यही छ नि त माहौल पनि पाइएन, म त एकदमै टेन्सनमा परेँ, के गर्ने होला भनेर एकदमै आएर फ्रेङ्क कल गरौँ न, उहाँको रियाक्सन कस्तो आउँछ हेरौँ न।
के भन्ने?
उसले कसरी विश्वास गर्छ त पठाउनु?
म फेरि अब आज गाडी लिएर आएन, पठाउ पनि भएन भन्नु पऱ्यो होइन।
त्यही त भन्नु पऱ्यो।
ओके ट्राई गरौँ न।
ल ट्राई गरौँ है त। ऊ फेरि सुटिङमा छ अहिले, पोखरामा उसको फिल्मको सुट भइरहेको छ। अब let's see phone उठाउँछ कि उठाउँदैन। हामी एकदम इन्फर्मल्ली बोल्छौँ है, त्यो फेरि हजुर रुषाजी भन्यो भने त्यो फेरि पत्याउँदैन नि त उसले।
ओके ओके, स्पिकरमा राख्नु।
हेलो
हजुर।
रुषा, हेर्न के अरे म यहाँ इन्टरभ्यूको लागि आएको कि आज फेरि यता यहाँ ऊ के भन्छ अरे यो पठाउहरू आज राम्रोसँग चलिरहेको छैन नि त,
अँ।
अनि म त यहाँ बाटोमा अड्केँ, अनि फेरि मेरो यो ट्रान्ज्याक्सन पनि यो गर्नु मिलेन कि, अनि मसँग पैसा पनि भएन, के गर्ने होला भन्न?
आज ब्याङ्कमै प्रब्लम भइरहेको छ मेरो पनि, नबिलबाट नभएर हालचाल हाली मागिरहेको छु म बिहानदेखि टिकटहरू भर्न।
ए अरू केही गर्न मिल्छ? म त हेर्न बाटोमै अड्केँ भने।
कहाँ, कुन बाटोमा?
म त यहाँ यो महाराजगञ्जतिर आएको थिएँ कि,
अँ।
अनि अब जाने उनै भएन, साधन नै केही पनि भएन, फेरि अब घरमा पनि फेरि लिन आउने कोही पनि छैन नि त, आज फेरि गाडी लिएर नआएको हेर न आजैको दिन।
ला हो र, अनि अरू कोही छैन समस्याहरू सन्तोष सर?
अँ त्यही भएर त कोही पनि हुनु हुँदैन, त्यही भएर त तिमीलाई यहाँ फोन गरेको नि, यसो अलिकति पैसै भएन क्या मसँग, भनिदेऊ न दादाहरूलाई भनेर भयो भने गरिदेऊ न,
के गर्नु पर्यो भन्दा?
पैसा हालिदिए भनेको।
पठा न त क्युआर।
के क्युआर तँसँग छ त मेरो क्युआर?
म ट्राई गर्छु। क्युआर छैन, ई सेवा छ।
अँ ई सेवा पनि छ।
म ट्राई गर्छु है त, भएन भने म भन्छु अरूलाई।
कति कति हालिदिन्छस्?
कति हालिदिनु?
कति जति भयो भने पठाउमा घर जानु मिल्छ भन् त?
ट्याक्सीमा?
अँ
त्यस्तै 700-800, 800, 1000।
तँसँग कति छ अब त्यही अनुसारले हालिदियो नि त।
ल।
के अरे रुसाई प्र्याङ्क गर्ने भन्नुभएको थियो कि त्यही भएर।
पागल नि।
यहाँ के अरे तपाईँको मिल्ने साथी को हो उसलाई प्र्याङ्क गर्नुहोस् भन्नुभयो, अनि त्यसपछि धन्न पैसा म हाल्दिनँ चाहिँ धन्न भनिनस्, इज्जत जोगाइस् आफ्नो।
कहाँ हालिदिन्न तर नि म।
हामीले अनलाइन खबरमा छौँ, सौगात सर म हामी इन्टरभ्यू दिँदै थियौँ, अनि ल प्र्याङ्क गरौँ न त भनेर नि प्र्याङ्क गरेको।
ए ल।
सौगात सर पनि सुन्दै हुनुहुन्छ।
हाई सौगात सर।
हेलो, कस्तो हुँदैछ सुटिङ?
हाई सौगात सर,
राम्रो भइरहेको छ, भोलि आउँछु काठमाडौँ।
ए हो, ल गुड लक, राम्रोसँग गर्नु है, टेक केयर।
ल सी you, बाई।
ओके, ल ल, सी
ल
ल ल ल ल।
you, ल बाई।
ओके, एकदमै राम्रो साथी हुनुहुँदो रहेछ उहाँको। ओके, हामी रमाइलो गेम मुडमा छौँ, अझ एउटा गेम खेलिहालौँ हामी। ओके, अझ एउटा गेम सेगमेन्ट छ मसँग, जहाँ चाहिँ मैले केही पिक्चर्स देखाउँछु, तपाईँले चाहिँ पिक्चर्स देखेर उहाँलाई सम्झाउनु पर्ने हुने, बुझाउनु पर्ने हुन्छ त्यो के हो भनेर।
ए त्यो डम सेल एक्टवाला टाइपको हो,
ओके, पहिला हजुरबाटै गरौँ है।
बच्चामा गर्छ नि त्यस्तो।
केहीमा एनिमल्सहरूको फोटो देखाउँछु तपाईँलाई, सो उहाँलाई बुझाउनु पर्ने हुन्छ तपाईँले।
ओके, जस हाउभाउ गर्न पाएँ मैले।
त्यस्तो अब एनिमलको त अब हाउभाउ गऱ्यो भने राम्रोसँग देखिहाल्छ, तर डाइरेक्ट त्यस्तो आवाज त ननिकालौँ, तर मिलाएर। ओके।
हजुर घरमा कहिलेकाहीँ मम्मीहरूले गाली गर्नुभयो भने भन्नुहुन्छ क्या त्यो शब्द।
गधा के त?
अलि यस्तो यस्तो गर्छ, कनाउँछ, जुम्रा सुम्रा मार्छ।
ए जुन ए बाँदर,
ओके।
म त गधा
हजुरलाई गधा भन्नुहुन्थ्यो।
गधा भन्दा सामान्यतया हाम्रो गधा भन्छ।
हाम्रोमा चाहिँ तँलाई बाँदर भन्नुहुन्छ, त्यही भएर। ए ल, मलाई एकदम मनपर्ने, घरमा पाल्न पनि मिल्ने।
ए त्यो त डग होला।
ओके।
त्यस्तै पाल्नु मिल्ने।
कति इजी इजी
क्याट होला।
यो ट्युनिङ हो, यो हामीले एकअर्कालाई यस्तो सजिलैसँग बुझाउन सक्छौँ। यसलाई यो भयो नि त ट्युनिङ सक्यो अब।
गाह्रो।
बाँस खान एकदम मनपर्छ।
पान्डा।
वाह, यो चाहिँ के हो खै, अलि जुम गरौँ। ओके, हामीले पूजा गर्छौँ।
पूजा गर्छौँ गाई।
बुझिसक्नुभयो अब। ओके, यति पाँचवटा नै गरौँ है अब। सौगात सर, म चाहिँ केही मान्छेहरूको फोटो देखाउँछु अब, सो उहाँले बुझाउनुहुन्छ है।
मान्छे त के भनेर बुझाउने? ए उहाँको फिल्मको नाम भन्छु नि त होइन, लुट।
ओके
हजुर नै होला उहाँको फिल्मको नाम रे, म त को उहाँ हुनुहुँदो रहेछ भने।
ओके, अर्को नेक्स्ट। अब फिल्मको नाम भनेर नभन्नु।
ल ल ल, फिल्मको नाम नभन्ने। ए फिल्मको नाम नभन्ने भनेपछि
हजुर काम गर्नुभएको छ?
उहाँले काम गरेको छु, उहाँले सम्झनाको रोल खेल्नु भएको छ।
ल म
ल ए हो त, ल फिल्मको नाम नभन्ने रहेछ नाम।
ओके ल,
ए
मलाई तिमी ट्यागको नाम नभन्नु है फेरि, अब चिनिहाल्नुहुन्छ त्यो भन्यो भने त।
ए उहाँले अँ है, फिल्मको नाम भन्न पाइएन।
सोचिने के एक्सन गरेर देखाउँदा नि हुन्छ नभए।
ए एक्सन त यो भने पनि पुगिहाल्छ।
राय समाल, राय समाल सर
ए उहाँले के अरे के भन्नु, उहाँ एकदमै नेपालको सबैभन्दा बेसी केरिकेचर गरिने के भन्छ प्रोग्राम चलाउने मान्छे, सबैभन्दा उहाँको केरिकेचर सबैले गर्छन् र नेपालभरि फेमस।
मान्छे हो। ऋषि धमला।
धेरै राम्रो ट्विनिङ रहेछ दुवैजनाको, बुझ्यो यही गेमबाट नै। ओके, अब हामी लास्टतिर इन्डिङतिर हामी जन्ते बाख्रोमै जाउँ। हाम्रो जेठ 23 गते आउँदैछ, अघि नै पनि भनेको थिएँ होइन। अब जन्ते बाख्रो हेर्न हाम्रो दर्शकहरू त किन जाने भन्दा तिनवटा रिजन मात्र औँला भाँचेर भन्दाखेरि चाहिँ किन जाने?
Entertainment, entertainment, entertainment. फिल्म हेर्ने भनेकै रमाइलोको लागि हो। अब जन्ते बाख्रो हेर्न जाँदाखेरि धेरै बोझ लिएर ओहो यो बुझ्न गाह्रो होला अथवा ए यस्तो यस्तो सस्पेन्स थ्रिलर, त्यस्तो केही पनि छैन, सरल छ कहानी। त्यसमा अब सामान्य समाजको कथा हो। अब त्यसमा आउने द्वन्द्वहरू, त्यो समाजमा हुने अलिकति के भन्छ अब हाम्रो सांस्कृतिक परम्पराहरू, अब माया, प्रेम, धोका, त्यो कुराहरू छ। त्यही भएर फिल्म रमाइलो बनेको छ, एन्टरटेनमेन्टले भरपुर छ, कमेडी छ, रोमान्स छ, त्यही भएर दर्शकहरूले।
ठ्याक्कै उसले सबै भन्यो होइन, सबै चिज छ दर्शकहरूले खोजेको जस्तो होइन, रमाइलो गर्न सक्ने त्यो सबै चिजहरू छ। अब त्यही भएर नै फिल्म हेर्नुपर्छ। इन्टरटेनिङ एउटा फिल्म बनेको छ होइन, जसलाई चाहिँ समाजको कथा भन्छ, सबैलाई छुन्छ, त्यसकारण हेर्नुपर्ने एउटा फिल्म जस्तो लाग्छ मलाई।
ओके दर्शकवृन्द, हाम्रो जन्ते बाख्रोको टिमसँगको मस्ती टकसँगै जेठ 23 गते जन्ते बाख्रो सबैले हेर्न नबिर्सिनु होला सिनेमा हलमा। Okay.
Thank you.
Thank you.
Thank.